नमस्कार, तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनदर न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। भ्लग चाहिँ म घरबाटै स्टार्ट गर्छु भनेको भएन, किनकि पानी सिमसिम परिरहेको छ, त्यही भएर मैले घरबाटै स्टार्ट गरेन। यहाँ बागेश्वरी मन्दिरबाट भ्लग चाहिँ स्टार्ट गरेको छु। आज मौसम एकदम चिसो छ, पानी एकदम सिमसिम परिरहेको छ, पानी पनि परिरहेको छ। बाँकी दृश्य म तपाईहरुलाई सिनेमेटिक तरिकाले दिनेछु, किनकि मेरो मोबाइल फोन वाटरप्रुफ होइन, पानी एकदम परिरहेको छ। अहिले भर्खर पानी अलि कम भएको छ, अघि लास्ट परेको थियो बाइकमा आउँदाखेरि, बाइक चाहिँ उतै राखेको छु। सामान चाहिँ मन्दिरको किनिसकेको छु, बाँकी चाहिँ म पूजा गर्छु। पूजा गरिसकेपछि अर्थात् मन्दिरको दृश्य म तपाईँहरूलाई जस्ताको तस्तै म देखाउने छु। बिहानको दृश्य बागेश्वरी मन्दिरको टेम्पल हेर्न सक्नुहुन्छ। यो ठ्याक्कै 6 बजेको छ, बिहानको 6 बजे छ। पसलहरू पनि खुल्ला छैन, सबै पसलहरू बन्द रहेछ बिहानको चाहिँ, किनकि आज अलि वेदर पनि मौसम पनि हेर्न सक्नुहुन्छ एकदम कालो छ। पानी आज बिहान त एकदम पानी परेको थियो। छिल्ला छौँ, पूजा गरेर भ्याइयो। अहिले सबै मान्छेहरू पनि छैन है, खाली छ, पुरै पुरै खाली छ कि, त्यही भएर चाँडो भएको, नत्र अलि बिहान आयौँ नि 6 बजे होइन, 5:30 बजे आएको, त्यही भएर अलि लेट आइदियो। त अब त मान्छेहरू टन्न आउनु लाखान् होइन, हामी अलि चाँडै भयो। टक्कै लाएर रक्षा गर्नु सबैलाई। घरतिर लाग्छौँ, घरतिरबाट अब एकछिन फेरि कोलपुर जानुपर्ने छ। कोलपुर ससुराली जानु पर्यो। ससुराली गइसकेपछि बाइक त्यहीँ छोड्नु पर्ला, बाइक त्यहीँ छोडेर फेरि नेपाल आउनु पर्ला। घोडा रेडी। कोलपुरबाट आइसकेको छु। यता ससुरालीतिर नि भिडियो बनाउँछु भने त गर्मी लाग्छ कि, बिहान यस्तो पानी परेको थियो, शीतल होला थियो। अहिले घरतिर आएर नि म बजारतिर बैङ्कमा काम छ, बैङ्कमा काम भएको नै काम अलिकति छ, कनाडा आइपिएसहरू बनाउनु पर्ने हुन्छ, आउट अफ कन्ट्रीमा काम लाग्छ होइन, त्यही भएर चाहिँ छातो ओढेर आज गर्मी यस्तो धुप छ, यस्तो धुप छ। गाइस, म चाहिँ रिक्सामा बसेको, गर्मी लास्टै गर्मी छ, लास्ट गर्मी कति गर्मी अहिले फलान्सको सहरमा 42 समथिङ 42 छ अहिले, 10 बजेछ करिब 42 क्रस चाहिँ यति गर्मी छ, पसिना छातो ओढेको, छातोबाट यस्तो पसिना आएको थियो, बापरे पसिना पसिना। फाइनल सबै काम भ्याएर चाहिँ म चाहिँ फर्केँ बैङ्कमा, धेरै 2 घन्टा लाग्यो बैङ्कमा। गर्मी यस्तो छ बापरे बापरे, भित्र एकदम चिसो छ बैङ्कमा, बाहिर हेर्नुहोस् पसिना, म तपाईँले घाममा देखाउँछु, टनटान घाम लागेको छ, हेर्नुहोस् पसिना लागे, ए पसिनामा बेहोसै हुने। यो हेर्नुहोस् पसिना तपाईँले देख्न सक्नुहुन्छ, अझ पसिना बग्यो, कति बगेछ देख्नु भएको छैन तपाईँ, देखिया होइन, त्यही भएर हो। फाइनल्ली म चाहिँ अब चाहिँ घर पुग्न लागेको छु। गर्मी लाग्छ बाब्रे, पुरै मेरो यो शरीर त पुरै भिजेर खतम भएछ।
चाहिँ रिक्सामा बस्यौँ होइन छोरो, रिक्सामा बसेछौँ। बल्ल बल्ल रिक्सा भेट्यो। हामी चाहिँ एयरपोर्ट जाँदैछौँ। नाम के हो? हजुर हो। एयरपोर्ट आएर ल भइगयो भइगयो। ल हामी चाहिँ नेपाल एयरपोर्टमा फोटो खिचेछौँ। सो गाइस, हामी फाइनली नेपाल लाउन्जको एयरपोर्टमा नेपालमा वेटिङ रुममा छौँ। बोर्डिङ पास लिइसकेछौँ, सबै चेकअप भइसकेछ अनि तपाईँको लगेज पनि गइसकेछ, वेटिङमा हो। प्लेन पनि रेडी छ, एकछिनमा हामी उठ्छौँ। 4:30 को छ होइन हाम्रो फ्लाइट, 4:30 को छ। हामी जाने चिलगाडी हो यो। नेपाल लाउन्जबाट काठमाडौँ जाँदैछौँ।
फाइनली हाम्रो ब्याग आइसके। ओके जायो, ल लाग्छौँ। फाइनली गाइस हामी काठमाडौँ पुगिसकेछौँ। बाहिर निस्किन लाग्छौँ बाहिर। अब चाहिँ रुमतिर जानुपर्छ। रुम लाजसम्ममा पुग्यो। टेम्परेचर पनि एकदम नर्मल ठिक रहेछ, नेपालभन्दा एकदम चिसो लाग्यो, ठिक राम्रो छ यहाँ। यति मौसम बहुत राम्रो। गाइस आजको भ्लग यतिमै एन्ड गर्छु। भ्लग भिडियो अर्थात् कस्तो लाग्यो कमेन्ट गर्नु होला, नयाँ चाहिँ च्यानल सब्सक्राइब गर्नु होला। Thank you so much.